नमस्कार साथीहरू, आज तपाईहरुलाई फुटेको ब्याटलाई कसरी स्थानीय तरिकामा अर्थात् सजिलै पाइने सामग्रीहरूबाट रिपेयर गर्ने अथवा कसरी फिक्स गर्ने भन्ने विषयमा जानकारी दिइरहेछु। र यसको निम्ति मैले यो स्पार्टन कम्पनीको लेदर बल ब्याट कसरी रिपेयर गर्ने यस विषयमा यो भिडियो साझा गर्न लागिरहेछु। यो ब्याट हेर्नुहोस् कस्तो अवस्थामा छ। त साथीहरू, यो ब्याटलाई कसरी रिपेयर गर्ने यस विषयमा जानकारी गराउनुभन्दा पहिले म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो युट्युब च्यानल अवश्यै सब्स्क्राइब गर्नुहोला। त साथीहरू, अब यो ब्याट रिपेयरको कार्य सुरु गरिरहेछु। यसको निम्ति मैले यहाँ फेभिकोल, डेन्ड्रोइड, धारिलो वस्तु जस्तै सियो, स्क्रुड्राइभर, काटेको ट्युबको रबर आदि चिजहरू लिएको छु। सबभन्दा पहिले फुटेको भागमा फेभिकोल राम्रोसँग लगाउने, चेपचापमा हातको सहायताले दल्ने अथवा हातले नभेटिएको खण्डमा सियो अथवा स्क्रुड्राइभरको सहायताले राम्रोसँग यो फेभिकोल दल्ने। यो चाहिँ मजाले दल्नुपर्छ नि त म। त्यसपछि डेन्ड्रोइड पनि यो फुटेको भागमा लगाइदिने। राम्रोसँग यसरी फेभिकोल लगाइसकेपछि यो ब्याटलाई भाइसमा हालेर टाइट गर्नुपर्ने हुन्छ। र मेरोमा एउटै मात्र भाइस रहेकोले मैले रबरको सहायताले यो ब्याटलाई रिपेयर गर्ने कोसिस गरेको छु। राम्रोसँगले यो रबरले यसलाई बाँध्ने काम गरेको छु। भाइसमा यसलाई हालेर टाइट गरेपछि यसलाई कमसेकम 24 देखि 36 घन्टाको निम्ति सुक्नको निम्ति छोडिदिने। 24 अथवा 36 घन्टापछि यसलाई भाइसबाट निकाल्ने। यति बेलासम्म फेभिकोलले यो ब्याटलाई जोडिसकेको हुन्छ। अनि भविष्यमा फेरि यो फुटेको भाग पहिले जस्तै अथवा नफुटोस् भन्न खातिर ब्याटलाई ड्रिलको सहायताले यहाँ मैले होल बनाइरहेको छु। मैले यहाँ 3वटा होल बनाएको छु। अनि ब्याट कति ड्यामेज अथवा क्र्याक भएको छ त्यही अनुसार तपाईहरूले ब्याटमा होल बनाउनु सक्नुहुनेछ।
त्यसलाई त्यहाँ पनि हाल न भित्र।
अनि यो होल पूर्णलाई मैले बाँसको यो फेसो तयार पारेको छु। पहिले होलमा राम्रोसँग फेभिकोल हाल्ने अनि होलको नाप अनुसार यो फेसो हालेर माथिबाट ठोकिदिने। त्यसपछि यो फेसो सुक्नलाई कमसेकम 24 देखि 36 घन्टाकै समय लिन पर्ने हुन्छ र मैले यतिकै छोडिदिएको छु।
सुकिसकेपछि यो ब्याट अहिले तयार भइसकेको छ। त्यसपछि यसलाई इङ्ग्लिस टेप अर्थात् ब्याटिङ टेप लगाएर अझै सुरक्षित र हेर्न योग्य बनाउनुको निम्ति मैले ब्याटिङ टेपको प्रयोग गरेको छु। त हेर्नुहोस्, यो ब्याट अहिले एकदमै रिपेयर भइसकेको छ र यहाँले यो भिडियोबाट अवश्य नै केही कुरा सिक्नु भयो होला भन्ने मलाई लागेको छ र आजलाई यो क्र्याक रिपेयर छ ब्याटको, यो भिडियोलाई म यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।